म जे बोल्दैछु साँचो र सत्य कुरा मात्रै बोल्दैछु। हजुरहरूले आजको भिडियो चाहिँ जम्मै हेरिदिनु होला। म सत्य कुरा यहाँ अब मेरो देउता बोलाउँछु। हिजो क्याप पार्टीका प्रवक्ता महेश राईले भर्खरै एसआईमा नियुक्ति भएका भाइ बहिनीहरू सबै सरकारले चेपेर यिनीहरू पास भएका हुन् र अरूलाई चाहिँ चेपेन सरकारले, र यो जतिजना 39 जना पास भएका छन् यिनीहरू चाहिँ सबै सरकारका गोजीका व्यक्तिहरू हुन् र यसमा चाहिँ पुरा खेलबाड गर्यो भनेर जुन कुरा उहाँले मन्तव्य दिनुहुँदै थियो यो कुरा सरासर उहाँले झुटो बोलेको छ। आज यो कुरा सरासर झुटो बोलेको छ। आज 39 जना एसआईमा सिक्किमका भाइ बहिनीहरू नियुक्ति हुँदाखेरि विपक्षी पार्टीको यो पुरानो ज्यानमारा पार्टीको मान्छेहरू पनि आज कार्यालय ढकढकाउन पुगेको छ र क्याप पार्टीले पनि यहाँ अहिले भर्खरै उसले एउटा मिटिङ आयोजना गरेको छ। आज यस्तो जल्दो बल्दो सिक्किमको सरकार, सिक्किमे जनताको सरकार छ र त यो क्याप पार्टी र एसडीएफ पार्टीले चाहिँ गरिबको यस्तो साह्रो खाँडो जगाउँदैछ भने यो पार्टीलाई 19मा 24मा एसडीएफ पार्टीकै सरकार ल्याएको थियो भने आज सारा सिक्किमे जनता सुकुम्बासी हुँदैन थियो भन्न दुई मत नहोला। र क्याप पार्टीले, एसडीएफ पार्टीले र यो क्याप पार्टीको महेश राईले दिएको हिजोको बयान एकदमै झुटो, उहाँले एकदमै झुटो कुरा बोलेको छ। यो सरकारले चेपेर यो एसआईको पोस्टमा धाँधली गर्यो सरकारले भन्ने कुरा उनले जुन बयान दिएको छ यो सरासर झुटो र यो आधारहीन कुराहरू यहाँ बोलेको छ। अनि एसडीएफ पार्टीले पनि झुटो प्रचार गरेको थियो, हिजो पनि झुटो प्रचार गर्यो, आज पनि झुटो प्रचार गर्दैछ। एसआईको पोस्टमा नियुक्तिमा एसआईको पोस्टको नियुक्तिमा सरकारले कसैलाई पनि चेपेको छैन। सत्य कुरा बोलेको मैले अहिले 2 बजी भयो। यो जतिजना पनि 39 जना नियुक्ति हुनुभएको छ, यसमा कसैलाई चेपाचेप गरेको छैन। आज धनीको नानी मात्रै पढेको हुन्छ, धनीको नानीले मात्रै पास गर्नुपर्ने भन्ने के लेखापढी छ? गरिबको नानीले आज यो एसआईको पोस्टमा नियुक्ति हुँदाखेरि के साह्रो आँखा पोलेको हो यो एसडीएफ पार्टीलाई? यो क्याप पार्टीलाई के साह्रो आँखा दुखेको हौ साथी हो? मसिना बुइनीहरूलाई यसो सेल्युट गर्नु पर्यो भनेर मन दुखेको के छ कुरा? एसआई भनेको त लडतरो पोस्ट होइन, गरिबको नानीलाई पनि सेल्युट गर्नुपर्छ भनेर यो क्याप पार्टी र एसडीएफ पार्टीले आज यहाँ नौटङ्गी देखाउँदैछ। आज गरिबको नानीलाई यसो गरेर झुक्नुपर्छ भनेर होइन विरोध गरेको। गरिबले सिक्किममा जिउने अधिकार छैन। जति पनि 39 जना नानीहरू यहाँ नियुक्ति भएका छन् सबै गरिबको नानीहरू नियुक्ति भएका छन्। अरे यी पर गएर हेर्नु, बोजेकमा गएर हेर्नुहोस् त, तपाईँहरूले यो सबै कतिजनाको नामै थाहा छैन होला तिमीहरूलाई। यहाँ आज चेलीहरू बेसी छ सिक्किममा चाहिँ, चेलीहरू एसआई भएको चाहिँ आज देख्न नसक्ने। कतिजनालाई नामै थाहा छैन होला ती चेलीबेटीहरूको। अहिले यहाँनिर यो 39 जनामा चेलीबेटीहरू बेसी छ, सबै गरिबको नानीहरू छ यहाँनिर। एसडीएफको पालामा पो धनी धनीको नानीहरूले नोकरी पाउँथ्यो त। आज एसकेएमको सरकारमा यसमा कसले आवाज उठाउनुपर्छ भने जतिजना पनि यो 39 जना एसआईको पोस्टमा नियुक्ति हुने अति आदरणीय मेरा भाइ बहिनीहरू, तपाईँहरूको गार्जेन पनि यसमा बोल्नुपर्छ। तपाईँको नानीले आज काम पाउँदाखेरि यो क्याप पार्टी र एसडीएफ पार्टीले धरना गर्न खोज्दैछ, आज सरकारको कार्यालय ढकढकाउन खोज्दैछ। ढकढक्याओस्, यस्ता पाजीले ढकढकाउँदा केही पनि हुनेवाला छैन। यिनीहरूलाई हामीले विपक्षी पनि मानि गन्ती गरिएको छैन, यिनीहरू केवल एउटा संस्था मात्रै हो, यहाँ कसैले चेपाचेप गरेको छैन। आज गरिबको नानी, गरिबले ट्युसन पढाएर ग्रेजुएट गरेको नानीले आज एसआईको पोस्ट पाउँदाखेरि, एसआईमा नियुक्ति हुँदाखेरि यिनीहरूले यसरी धाँधली गर्छ भने यस्तो मान्छेले सरकार बनाएको खण्डमा के गर्ला? सिक्किमको विकास गर्ला? क्या पार्टीले सिक्किमको विकास गर्छ? यसमा बहुतै मनन चिन्तन गर्न सारा सिक्किमे जनतालाई अपिल गर्न चाहन्छु।
आज तपाईहरुको नानीले नोकरी पाउँदाखेरि जसले पनि यो भिडियो तपाईहरुले मेरो हेर्नु हुँदैछ, तपाईको नानीको विरोध गर्दैछ। आज तपाईले भान्जीले पाएको, तपाईको नातिनीले पाएको, तपाईको बुहारीले पाएको, तपाईको छोरीले पाएको नोकरीको विरोध गर्दैछ यो क्याप पार्टीले। आज यो क्याप पार्टीहरूले, यो टुप्पो र फेदको पार्टी मुर्कुटाको चिनो लिएर हिँड्दैछ। यो तीनवटा टाउको भएको त उहिले बाउ बाजेहरूले त मुर्कुटाको चिनो भन्थ्यो है, हामीले जान्दा ठ्याट नेपाली भाषामा बोल्नु हो भने त तीनवटा टाउका भएको चाहिँ मुर्कुटाको चिनो भन्थे। हो, यो मुर्कुटाको चिनो छ, यो क्याप पार्टीको चिनो। अनि यस्तो पार्टीले सरकारमा आउँदा राम्रो काम गर्छ? अनि एसडीएफ पार्टीको चाहिँ के छ भन्दा मैले पहिले पनि भनिरहेको छु, त्यो टाउको मात्रै लागेको छ झन्डामा, झन्डामा टाउको मात्रै लागेपछि त्यो पनि मुर्कुटाको झन्डा हो। त्यो झन्डामा टाउको मात्रै लागेपछि चाहिँ के हुन्छ भन्नुहोस् त? त्यो पार्टी चाहिँ जुन टाउको लागेको झन्डा छ त्यही मान्छेको मात्रै हुन्छ नि त, त्यो त उसको आफ्नो पर्सनल भयो नि त त्यो हो। त्यो भएको कारणले गर्दा एसडीएफ पार्टीलाई जरैबाट उखेलेर चैतको घाममा 2019मा जरैबाट उखेलेर च्याप्लेटी ढुङ्गामा उत्ताने पारेर सुकाइदिएको थियो। र आज यहाँ कहाँ कहाँबाट पानी पाएर होला बौरिन खोज्दैछ, यो बौरिँदैन, यो बौरिँदैन। र सारा सिक्किमे जनताले आज जसले पनि यो नानीहरूको विरोध गर्दैछ यिनीहरूका विषयमा बहुत नराम्रो गतले खण्डन गर्न जरुरी छ। सरकारले धाँधली गर्यो भनेर एसडीएफका नेताहरू कार्यालय पुगेका थिए। आज कार्यालयमा माथि दैलो खोल भन्दै थिए। सरकारले कसरी धाँधली गर्यो, तिमीहरूसँग के साबुत छ? साबुत छ? साबुत छ भने प्रमाणसँग पोलो ग्राउन्डमा निस्क। साबुत छ, I proof छ, के गवाई छ, के प्रमाण छ? यो तीनवटा चिज तिमीहरूसँग हातमा छ भने मैदानमा निस्क। सरकारले धाँधली गरेको के I proof छ? मैले अघि नै भने, के गवाई छ? यो देखाऊ, यो देखाऊ। सबै गरिबका नानीहरूले पाएको नोकरीलाई विरोध नगर, आज विरोध नगर। सबै कम्पिटिसनमा निस्केको नानीहरू छ आज। यो 29 जनामा छोरीहरू मात्रै छ, ए सरी छोरीहरू ज्यादा छ, चेलीहरू ज्यादा छ आज। आज सिक्किममा चाहिँ छोरी चेलीले एसआईको पोस्ट पाउँदाखेरि चाहिँ आज यो एसडीएफ पार्टीलाई भुँडी दुख्यो। आज हेर्नुहोस् त, गरिबको छोरी चेलीहरूले छ आज 39 जनामा चाहिँ छोरी चेली बेसी छ आज एसआईको पोस्टमा नियुक्ति भएको। सबैजनाको नाम हेरेको छैन होला, यहाँ गरिबका नानीहरूको मात्रै नाम बेसी छ। अघि यहाँ हिजो कोनि कसले के पनि भन्दै थियो, अरे महेश भाइ होइन तिमीले त त्यो अस्ति नोमिनेसन भर्न पनि जानेउ न उपचुनावमा नाम्ची सिङ्गिथाङमा, अनि त्यसै त नोमिनेसन फेल, अनि फेरि पनि फेल हुन्छौ तिमी। कसरी फेल हुन्छौ भन्नु त? हिजो कसले चाहिँ पायो अरे यो एसआईको नोकरीमा नियुक्ति को को भयो अरे त भन्दाखेरि महेश राईले भन्दै थिए पीएस गोलेको स्वास्नी भन्यो। अरे बाबा, यत्रो एजुकेटेड बडी हुँ भन्ने मान्छेले आज चेलीबेटीलाई औरत या हाम्रो छोरी चेलीलाई चाहिँ के भनेर चाहिँ यसले स्वास्नी भन्दैछ? पीएस गोलेको स्वास्नीको गाडी चलाउनेले पायो अरे, पीएस गोलेको कोनि के गर्नेले पायो अरे, मन्त्रीको कोनि के गर्नेले पायो अरे, के प्रुफ छ? के भनेको स्वास्नी भनेको? तिम्रो आमा छैनन्, तिम्रो छोरी चेली घरमा छैनन्, माइजूहरू छैनन्, चेलीबेटीहरू छैनन्, भान्जा भान्जीहरू छैनन्, काकीहरू छैनन्, फुपूहरू छैनन्, के भनेर सम्बोधन गरेको क्यापको प्रवक्ताले? पीएस गोलेको स्वास्नी भनेको के भनेको? त्यति भनिसकेपछि त पीएस गोलेको सानो मेडम कृष्ण कुमारी राई भनेको भए हुन्थ्यो त। कृष्ण कुमारी राई सानो मेमको गाडी चलाउनेले पायो भनेको भए हुन्थ्यो त। तर त्यस्तो गरेको छैन। पाप लाग्ला है भाइहरू, जेसुकै नबोल्नु, मुखमा किरो पर्ला है, अलि होस गरेर बोल्नु। यो मुख भनेको जिब्रो हो, यो जिब्राबाट गइसकेपछि गइसक्छ। मलाई बोली सुधार भन्थ्यौ, तिमीहरू त्यस्तो बोल्दैछौ फेरि। यहाँ छ है कुरा।
अनि सबैजनाको नाम हेरेको छैन होला, जम्मै गरिबका नानीहरूको छ है। अरे तपाईँहरूले यो बजेटमा गएर हेर्नुहोस् त, एउटा कस्तो घरानको नानी, कस्तो गरिबको नानी, अब त्यो नानीले पाएको नोकरीको पनि विरोध गर्छौ साला तिमीहरू, अनि कसरी पञ्चायत भोटमा उठ्ने? खोइ मुद्दा, खोइ मुद्दा? ती चारजना मान्छे लिएर हुँदैन, चारजना मान्छेले हुँदैन। 1 लाख मान्छे हामीले 2014 को इलेक्सनमा रम्फू बजारको खेल मैदानमा एसकेएम पार्टीले 1 लाख भन्दा ज्यादा मान्छे निकाल्दा पनि जाबो 10 सिट आयो। त्यस्तो पो हुन्छ है। तिमीहरूसँग अहिले यहाँ पूर्व र पश्चिम, उत्तर दक्षिण गरेर 6वटै डिस्ट्रिक्टबाट 6000 मान्छे निकाल्न मुस्किल छ, मुस्किल छ। म त खुलेला भनिदिन्छु, मुस्किल छ। एक वर्षमा 3टा प्रेसिडेन्ट फेर्ने पार्टीले ठुलो कुरा नगर्नु। एक वर्षमा 3टा प्रेसिडेन्ट फेरेको पार्टीले यहाँ ठुलो कुरा नगर्नु। अनि एसडीएफका स्वाइद्वारले पनि सुन्नु, तिमीहरूको सरकार होइन। एसडीएफका स्वाइद्वारले मेरो कुरा सुन्नु, तिमीहरूको सरकार होइन, यो एसकेएम पार्टीको सरकार हो। र धनीलाई न्याय होइन, गरिबलाई न्याय दिने पार्टी हो यो। तिमीहरूको सरकारमा जस्तो गरिबका नानीहरूले पाएको नोकरी खाने पार्टी होइन। एसडीएफ पार्टीमा जस्तो बीपीएल कोटामा मुख्यमन्त्रीकी छोरी अमेरिका पढाउने पार्टी होइन यो। यो पनि जान्न जरुरी छ। गरिब फ्यामिलीको बीपीएल कोटामा गरिबले पाउने नोकरी चाहिँ, बीपीएल कोटाको जो जहाँ मान्छेले पढ्न पाउनु पर्थ्यो त्यो नपाएर चाहिँ मुख्यमन्त्री पवन कुमार चामलिङको छोरी कोमल चामलिङलाई बाहिर फरेन कन्ट्रीमा पढाएर ल्याएको छ। त्यस्तो पार्टी होइन यो। एसकेएम पार्टी भनेको त्यस्तो पार्टी होइन। अनि एसडीएफ सरकार भनेको चाहिँ एउटा पापीको सरकार थियो। म किन पापीको संज्ञा भन्दैछु भने 1999 को ठुलो भोटमा यो एसडीएफ पार्टीले फारसका गोठको गाई डढाएको छ, मान्छेको घर डढाएको छ, जिउँदो जिउँदो मान्छे मारेको छ। र यो पार्टीलाई पापीको संज्ञा दिन केही दुई मत नहोला। एसडीएफ पार्टीको सरकार पापीको सरकार हो। धनीले मात्रै नोकरी पाउँथ्यो, आज पीएस गोलेको सरकार छ, गरिबका नानीले नोकरी पाउँछन्, गरिबका नानीले एसआई हुन्छन्, एसआई हुन्छ। आज गरिबको नानीले एसआई हुँदाखेरि कुनै पनि पार्टी 2 फिट उफ्रेर माथि चारपट्टि नकुद्नु होला, जनताको दुश्मन होला है साथी हो। आज पीएस गोलेको विरोध गरेको होइन यो व्यक्तिहरूले, यो क्याप पार्टी र एसडीएफले आज गान्तोकमा पीएस गोलेको विरोध गरेको छैन, एसकेएम पार्टीको विरोध गरेको छैन। ती 39 जना गरिब नानीहरू एसआई हुने नानीहरूका बाउआमाको र ती क्यान्डिडेटको विरोध गर्दैछ आज। तपाईँहरू पनि कानमा तेल हालेर नबस्नुहोस्, यस्ता व्यक्तिहरूलाई सबक सिकाउनुपर्छ। आज गरिबको नानीले पाएको नोकरीमाथि यति साह्रो तिमीहरूलाई भुँडी दुख्ने, र हजुरहरूलाई मैले यही कुराका विषयमा आज यही कुरा भन्नका लागि म तपाईँहरूको सामनेमा लाइभ भिडियोमा आएको थिएँ। र अब भोलि पर्सि फेरि अर्को भिडियो बनाउनै पर्नेछ। र आजको निम्ति चाहिँ हजुरहरूसँग बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय पीएस गोले साहब। पीएस गोले जबसम्म सरकारमा हुनुहुन्छ तबसम्म सारा सिक्किमे जनता निर्धक्कसँगले बस्नुहोस्। तपाईँहरूको केही नराम्रो कुरा, नराम्रो काम केही हुनेवाला छैन।